भन्दै थियौँ होइन। पहिरोको कारणले गर्दाखेरि जाम यत्रो बढिरहेको छ होइन। तपाईँहरू आउँदै हुनुहुन्छ काठमाडौँतिर भने मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत काठमाडौँ जाँदै हुनुहुन्छ भने तपाईँहरू एकदम विचार गर्नुहोला। पहिरो खसिरहेको छ, पहिरोको उच्च जोखिम भइरहेको छ, गाडीहरू लाइनमा बसिरहेका छन्, देख्न सक्नुहुन्छ जाम छ होइन। आरामदायी तरिकाले राम्रोसँग आउनुहोला। अझ दुई पाङ्ग्रे सवारी साधनहरूले अझ विशेष ध्यान दिनुहोला, किनकि पहिरो छ होइन। देख्न सक्नुहुन्छ पहिरोको कारणले कति धेरै गाडीहरू जाममा परेको छ, मन्त्रीको गाडी धेरै जाममा परेको छ। आज बल्ल चेतना भयो कि मन्त्रीहरू पनि जाममा बस्दा रहेछन् भन्ने कुरो आज बल्ल मेरो यी प्रत्यक्ष आँखाले देख्न पाइरहेको छु। दर्शक महानुभावहरू, मलाई खुसी लागिरहेको छ। मन्त्रीले पनि थाहा पायो नि त बाटो कस्तो रहेछ काठमाडौँ जानको लागि, जनताले कति सास्ती दुःख खेपेका रहेछन् भन्ने कुरो आज हाम्रो मन्त्रीले पनि थाहा पायो कि मन्त्रीको गाडी पनि तपाईँको जाममा परेको देखियो। साह्रै खुसी लाग्यो होइन। यो नै मन्त्रीलाई यति नै भएपछि अलिकति बुझ्छन् कि नेपालको मन्त्रीहरूले।
सर अगाडि गरिदिनु सर।
यति बुझिदियो भने मन्त्रीको गाडी जाममा परेपछि होइन, मन्त्रीले पनि बुझिदियो भने हामीलाई हुन्थ्यो। मन्त्रीको गाडी पनि जाममा पर्यो, खुसी लाग्यो होइन। मन्त्रीहरू सधैँ माथि हेलिकप्टर प्लेनमा हिँड्ने मन्त्रीहरू आज कसरी गाडीमा हिँड्न भ्याउनु भएछ। उहाँहरू हिँड्ने क्रममा ठ्याक्कै हाम्रो मजिमटार स्थित पहिरो खसेको थियो, पहिरोमा उहाँहरूको गाडी पनि जाममा पर्यो। यो देख्दा आज मेरो मन साह्रै हर्षित प्रफुल्ल भइसकेको छ, किनकि उहाँहरूलाई पनि थाहा भयो यति भएपछि कि जनताले कति सास्ती दुःख खेपेर पश्चिमबाट जनताहरू राजधानीसम्म कसरी जाँदा रहेछन् त भन्ने कुरो उहाँहरूले पनि आज चेतना भइसकेको छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ सरकारी गाडीहरू पनि यहाँ जाममा परिरहेको छ भने देख्न सक्नुहुन्छ गाडीहरूको ओभरटेकिङ यस्तो भइरहेको छ, जाममा पर्दा नि गाडीहरूले ओभरटेकिङ गरिरहेका छन् होइन। तपाईँलाई म देखाउँदै गइरहनेछु, सरसर्ती हेर्नु होला कहाँसम्म जाम छ, कति मिनटसम्मको जाम छ भन्ने कुरो तपाईँहरूलाई म देखाउँदै जाँदैछु। देख्न सक्नुहुन्छ अझै अर्को मन्त्रीको गाडी पनि देख्न पाए हुन्थ्यो।
हो, ठिक भन्नुभयो।
हामीले एउटा मन्त्रीको गाडी त देखियो होइन, तर उहाँ मन्त्रीको नम्बर प्लेट चाहिँ हामीले पढ्न चाहिँ पाइएन होइन, यसको लागि चाहिँ माफी चाहन्छौँ। ठिक छ, कहिले कसो होइन, नेताहरूले पनि दुःख भोग्नुपर्छ, दुःख भोगेर जो थाहा हुने हो कि जनताहरूले कति दुःख पाएका रहेछन्, सास्ती पाएका रहेछन् भन्ने कुरो। दुःख नबुझिकन नभोगिकन उहाँहरूले दुःख नभोगी दुःख नबुझी जाममा नपरिकन उहाँहरूलाई थाहा हुन्थेन। आज उहाँहरूले थाहा पाउनै सक्नु भएको छ। देख्न सक्नुहुन्छ जाम कति लामो छ त त्यो मजिमटारको पहिरोको कारणले। हाम्रो यहाँ गाडीको सिसामा पनि देख्न सक्नुहुन्छ होइन, यो गाडीमा भक्कै आइसकेको हो पहिरो। यी देख्नुहुन्छ गाडीमा होइन, पुरै माटैको दामै दाम चाहिँ पहिरोको होइन, माटो भक्कै खसेको झन् सिसा फुटेन हाम्रो गाडी। हामी आज ठुलो भाग्यबाट बचिसकेका छौँ। एउटा भनिदिउँ न, हाम्रो 7:30 दशा काटिएको छ, गर काटिएको छ, गरबाट जोगियो हामी, यही नै ठुलो कुरो हाम्रो लागि। देख्न सक्नुहुन्छ जाम कति लामो छ। सरसर्ती तपाईँहरूलाई हामीले देखाउँदै गइरहेका छौँ। हेर्नुहोस् गाडीहरू, इन्डियन, नेपाली, सरकारी, प्राइभेट गाडीहरू सबै गाडीहरू यहाँ जाममा छन्। यो कहाँबाट आइसकेको छोरी, यसले बुझ्दैन क्या, अहिले कुन त गाडी लाइसेन्स निकालेको यसलाई सोध्नुपर्ने छ दर्शक महानुभावहरू होइन। सोधौँला कुनै बेला समय परिस्थिति मिलेको खण्डमा यसलाई पनि सोधौँला, सोध्नु ठुलो कुरो भएन। तपाईँलाई आज हामी चाहिँ देखाउँदैछौँ कि जाम कति लामो छ त। खास कुरो हाम्रो यहाँ छ जामको। जाम के कारणले भयो त भन्दाखेरि जाम पहिरो खसेर भयो। देख्न सक्नुहुन्छ जाम पहिरो खसेर भएको कारणले हाम्रो भेना डराएर गाडी बत्ताउनु भएको छ। अब त जाम छैन भेना, पहिरो खस्दैन, आत्तिनुहोस्। भेनालाई यो सुझाव सल्लाह दिँदै म अगाडि बढिरहेको छु, तपाईँलाई जाम देखाइरहेको छु, अगाडि बढाउँदै लानेछु, जाम पनि देखाइरहेको छु भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेपाल प्रहरीको टोलीहरूले पनि गाडीलाई व्यवस्थापन गरिरहनु भएको छ, गाडीलाई अगाडि बढ्न दिइरहनु भएको छैन, रोकिरहनु भएको छ। उहाँहरूलाई पनि मनैदेखि नै मुरी मुरी धन्यवाद कृतज्ञता गर्दै अब हाम्रो जाम चाहिँ यति नै रहेछ, यहाँदेखि जाम सकियो होइन। देख्न सक्नुहुन्छ यतिसम्म जाम छ, त्यसै गाडी छैन। हस् त, धन्यवाद।